हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो, क्षमा माग्नु परेन, त्रुटि सुच्चाइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन हाम्रो यो विरोध अन्त्य हुन्छ। धन्यवाद। धेरैचोटि हामीले सुनिराखेको छौँ, 35 वर्ष के गर्नुभयो, 35 वर्ष के गर्नुभयो भन्ने कुराहरू उठिराख्छन्। अब म यो सरकारलाई के भन्छु भने 35 वर्ष उहाँहरूले के गर्नुभयो भनेर प्रश्न सोध्नुहोस्, नसोध्नुहोस्। अब 35 वर्ष उहाँहरूले नगरेको कामहरू तपाईँहरू अब गर्नुहोस्। त्यो चाहिँ let's lead by example है, किनभने त्यो 35 वर्षको भागीदार हामी सबैले हुनुपर्छ भन्ने छैन। त्यो 35 वर्ष राजनीतिमै नभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 35 वर्षको चाहिँ भाष्य अब समाप्त गरेर उहाँहरूले नगरेका कामहरूलाई, किनभने 35 वर्षको त्यो आक्रोशले आज सत्ता पक्षलाई यो शक्ति दिएको छ भने त्यो 35 वर्षको अपेक्षा पनि तपाईँहरूको काँधमा आएको छ। त्यसले त्यो अनुकूल यहाँहरूलाई काम गर्न मैले निवेदन गरेँ। हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो। नेताको एकदमै शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो। त्यसमा उहाँले क्षमा माग्नु परेन, त्रुटि सुच्चाइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन हाम्रो यो विरोध अन्त्य हुन्छ। धन्यवाद।